हेलो, हाई, नमस्ते सम्पूर्णमा। स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। सो मेरो भिडियो चाहिँ आजको चाहिँ यो बङ्गुरको मासु देखाइसकेको छु। यसमा चाहिँ म सबै कुरा लगाएर चाहिँ सिट्ठी लाउँछु। कुकरमा लगाइसकेको छु। म यसमा यस्तो गरेर राखेको थिएँ, डल्लो डल्लै छ, छुट्टेको छैन मासु। अब यसैमा सबै मसलाहरू लाएर चाहिँ म सिट्ठी लगाइदिन्छु अनि दाल पनि लगाइदिन्छु। तेजपत्ता लगाइदिएँ, टमाटर लगाइदिएँ, प्याज पनि लगाइदिएँ, नुन पनि लगाइदिँदैछु, आवश्यक अनुसार लाउने हो नुन चाहिँ। बेसार पनि लगाइदिएँ, अदुवा लसुन पिसेको लगाइदिएँ, अनि यो गरम मसला पनि अलिकति लगाइदिन्छु, धुलो खोर्सानी अलिकति लगाइदिएँ। अनि त्यस पछाडि यो दालहरू भिजाएर राखेको मस्याम दाल, बोडी दाल के के मिक्स छ, यो पनि लगाइदिन्छु। ल, यो लाउने कुराहरू जति चाहिँ मैले लगाइसकेँ। अब चाहिँ यहाँ पानी लाएर चाहिँ सिटी लगाइदिन्छु। अब मैले सबै कुरा लगाइसकेँ, पानी पनि झोल पनि लगाइसकेँ। अब यसलाई चाहिँ म बिर्को लाएर चाहिँ सिटी लाउँछु। अब पाकेपछि कस्तो हुन्छ देखाउँछु है त साथीहरू। पाक्दैछ खानाहरू। यहाँ भाँडामा चाहिँ भात पाक्दैछ है। आज लाइन छैन, रातिदेखि लाइन गएको हुनाले चाहिँ भाँडामा चाहिँ भात पाक्दैछ। यहाँ चाहिँ सब्जी पाक्दैछ। अब चाहिँ यो चाहिँ 5 सिटी गयो, आज 5 सिटी लाग्यो। म यसलाई चाहिँ अब मारिदिन्छु। मैले चाहिँ यो प्रेसर कुकर खोल्दैछु, कस्तो देखेको छ हेरौँ है त।
के मिठो बास्ना आयो?
मिठो बास्ना आयो रे। वाउ, अच्छा भएछ है। दाल फुटी, दालको त्यो यस्तै भयो, मिठो देखेको छ। मैले चाहिँ यो यस्तै ठुल्ठुलो पिसमा चाहिँ बनाएको थिएँ, त्यही भएर चाहिँ मैले सिट्ठी लगाएको मजाले। आज चाहिँ बल्ने गरी बोसो दामी भएको छ, मिठो हुन्छ है साथी हो। यसरी पनि बनाएर खानुहोस्। दाल साल सबै यहीँ मिक्स गरेर उसिन्नुहोस्, दामी हुन्छ, यम्मी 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 हुन्छ। यसमा सागहरू पनि लाउन सक्नुहुन्छ, मुन्टा पनि लाउन सक्नुहुन्छ। म चाहिँ आज मुन्टा लाउने हो, यो लगाइदिन्छु। यहाँ उम्लिँदैछ। आँपको अचार पनि पिसौँ भनेर यहाँ रेडी बनाएको। आज लाइन नभएर गाइस यस्तो दुःख छ। मेरो सब्जी पनि पाकेर दामी भएको छ। बङ्गुरको मासुमा चाहिँ दाल पनि लगाइदिएको छु अनि यो मुन्टा पनि लगाइदिएको छु। दामी यम्मी भए जस्तो छ। अब यो पाक्यो, म अब यसलाई चाहिँ उतारिदिन्छु। अब मेरो बङ्गुरको सब्जी चाहिँ पाकिसक्यो। अब मैले चाहिँ यो माछालाई पनि पकाउन लगाएको। माछालाई पनि आज मैले प्रेसर कुकरमा चाहिँ उसिनेर बनाउँदैछु। सो त्यो पनि देखाउँदैछु तपाईँहरूलाई। त्यसको लागि चाहिँ मैले यहाँ बसाइसकेको छु प्रेसर कुकर। आज प्रेसर कुकर माछा पकाउन लागेको छु। तेल परिसक्यो, मैले यो लगाइदिएँ। प्याज चाहिँ रातो रातो भइसक्यो, म टमाटर पनि लगाइदिन्छु। अदुवा, लसुन, जिराको पेस्ट, धनियाँको।
तोरी पिसेको। आवश्यक अनुसार। झर्नु लाग्यो, थोरै पानी लगाइदिएर चलाइदिन्छु। मजाले पाकिसक्यो। अब चाहिँ मैले यहाँ चाहिँ पानी झोल लाएर चाहिँ अब उमाल्न दिन्छु। अब यो सुप पनि उम्लिसक्यो। म चाहिँ यसमा चाहिँ माछा लगाइदिन्छु। अब म यसलाई चाहिँ सिटी लगाइदिन्छु। प्रेसर कुकर माछा चाहिँ मैले चाहिँ खोल्दैछु, कस्तो भयो है हेरौँ है गाइज, हेरौँ है साथी हो, यस्तो भएको रहेछ, मजाले पाकेको छ। मेरो प्रेसर कुकर माछा चाहिँ यस्तो भएको छ, दामी। यसरी मजाले सलक सलक हुँदो रहेछ। 3-4 सिटी लगाइदिएको थिएँ मैले। अब यसलाई चाहिँ म यता भाँडामा निकाल्दैछु। प्रेसर कुकरमा सिटी लगाएको माछा चाहिँ यस्तो भएको छ है साथीहरू, धोत्तिँदैन, कस्तो मजाले सलक सलक आउँदो रहेछ है। टाइम पनि नलाग्ने, 3-4 सिटी भएपछि पाकिहाल्ने। मैले चाहिँ अमिलो कागती पनि काटेर हालिदिएको छु। वाउ भएको छ। मेरो फर्सीको मुन्टा पनि पाक्यो। अब मेरो सबै खानाहरू चाहिँ रेडी भइसक्यो। ल, आजको खानाहरू चाहिँ रेडी भयो। अब हामी खाना खान्छौँ। म्याङ्गो, ल मेरो कान्छा सुपुत्रले चाहिँ सुरु गर्यो। ल कस्तो भयो खाएर भन त। आजको रेसिपी त डरलाग्दो छ, जोगी तरकारी सबै मिक्स गरेको त्यहीँ एकै ठाउँमा। बङ्गुरको मासु दाल, बङ्गुरको मासु मुन्टा सबै त्यहीँ मिसाइदिएको।
खानु हुन्छ?
हुन्छ, खानुहोस् खानु। प्रेसर कुकर माछा बनाएको यहाँ। ल आपाको आपा तान्नु है। यो आँपको अचार लगाइदिउँ।
म चाहिँ सुरु गरेँ।
सुरु गर्नु पर्यो। यो मुन्टा ला सरी कस्तो।
यस्तो मिठो हुन्छ अनि खायो अनि फेरि पनि मन दुख्छ।
सुरु आजको चाहिँ एक्स्ट्रा खालके सब्जी बनाएको मैले। बङ्गुरको मासुमा दाल पनि मिक्स गरेँ अनि फर्सीको मुन्टा पनि लगाइदिएको। कस्तो भयो है खाएपछि भन्छु। त्यसको अचार पनि दामी पो भएछ पो, आँपको अचार।
मिठो भएछ।
के भयो बाबा? ए।
हेर्दै हाँस्नुहुँदैछ।
साँच्चीकै दामी भएछ अचार।
भेट्नु भएको थिएन अचार। बङ्गुरको उसिनेको मासुमा चाहिँ फर्सीको मुन्टा दामी हुँदो रहेछ है गाइस। पहिलोचोटि आज खाएँ मैले पनि। ल, यो चाहिँ हड्डी र मासु मिसिएको छ गाइस। यसरी खानुपर्छ है। मजाले पाकेछ। हड्डी मजाले गलेछ। खानापिना सबै होइन सक्यो खाएर, अब यसको पालो छ। यो पनि सक्यो। बाई बाई, धन्यवाद हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई।